नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई ICC T20 World Cup 2026 को लाइभ कसरी हेर्ने भनेर सिकाउन जाँदैछु। भोलि नेपाल र इङ्ल्यान्डको म्याच हुँदैछ, त्यो म्याच कसरी हेर्न सकिन्छ, कुन कुन माध्यमबाट हेर्न सकिन्छ, त्यो तरिका म सिकाउन जाँदैछु है। पहिलो तरिका तपाईहरुले आइसिसी को अफिसियल एपबाट पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ क्वालिटी त्यति राम्रो छैन, तर लाइभ चाहिँ चलिरहेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। आज चाहिँ मजाले लाइभ हेर्न मिलिरहेको छ। तपाईहरुले पैसा तिरेर HD quality चाहिन्छ भने तपाईहरुले स्ट्याक नेपालबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपालको अफिसियल OTT platform हो, T20 world कपको अफिसियल OTT platform हो। यसमा चाहिँ तपाईहरुले पैसा तिरेर, सब्सक्रिप्सन तिरेर तपाईहरुले होल म्याचको लाइभ हेर्न सक्नुहुन्छ HD क्वालिटीमा। यसमा आइडी गराउनु होला, त्यसपछि तपाईहरुले इसेवाबाट पैसा तिरेर तपाईहरुले होल सिजनको लाइभ हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ क्वालिटी राम्रो छ। आइसिसीको अफिसियल एपमा चाहिँ क्वालिटी राम्रो छैन है। तपाईहरुलाई राम्रो क्वालिटी चाहिन्छ भने तपाईले स्ट्याक नेपालबाट तपाईहरुले सब्सक्रिप्सन लिएर हेर्न सक्नुहुन्छ। पहिला चाहिँ म तपाईहरुलाई आइसिसी एपबाट कसरी हेर्न सकिन्छ भनेर सिकाउँछु, त्यसपछि म तपाईहरुलाई स्ट्याक नेपालमा आइडी कसरी बनाउने र कसरी सब्सक्रिप्सन लिने त्यो सिकाउँछु। तपाईहरुले आफ्नो गुगल प्ले स्टोर खोल्नुहोला, त्यसपछि सर्च बक्समा गएर तपाईहरुले आइसिसी अफिसियल भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला है। यो चाहिँ आइसिसीको अफिसियल एप हो, तपाईहरुले यसलाई इन्स्टल गर्नुहोला, त्यसपछि ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले जे जे पर्मिसन माग्छ त्यो चाहिँ एलो गर्नुहोला। त्यसपछि तपाईहरुले यो आइकन छ, प्रोफाइल आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ एकाउन्ट गर्नुपर्ने हुन्छ है। तपाईसँग पहिले एकाउन्ट छ भने तपाईँ आइडी र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। तपाईहरुले फेसबुकदेखि लगइन गर्न सक्नुहुन्छ, तपाईहरुले गुगल आइडीदेखि लगइन गर्न सक्नुहुन्छ, तपाईहरुले एप्पल आइडीदेखि लगइन गर्न सक्नुहुन्छ। म चाहिँ गुगलमा टच गरेँ। त्यसपछि तपाईको जिमेल सो हुन्छ है। त्यसपछि तपाईले आफ्नो जिमेल आइडीमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले कन्टिन्यू भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको नाम चाहिँ यहाँ अटोमेटिक आएको छ है, तपाईले नाम पनि फेर्न सक्नुहुन्छ। तपाईले कन्ट्री सिलेक्ट गर्नुहोला है, नेपाल खोज्नुहोला तपाईले। त्यसपछि फेभरेट टिम भनेको छ, यसमा चाहिँ तपाईले नेपालकै खोज्नुहोला है। तपाईहरुले चाहिँ कुनै टिम चुज गर्न सक्नुहुन्छ है। म चाहिँ नेपालको नेपाल अन्डर 19 मेन भनेर चुज गर्छु है। तपाईले जुनसुकै चुज गर्न सक्नुहुन्छ। त्यसपछि क्रिएट अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको एकाउन्ट चाहिँ बन्यो है, तपाईले यहीँ देख्न सक्नुहुन्छ तपाईको आइडी चाहिँ बनिसकेको छ, मेरो नाम पनि आएको छ। त्यसपछि तपाईहरुले चाहिँ यहाँ लाइभ हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ यो लाइभ चलिरहेको छ है, तपाईले देख्न सक्नुहुन्छ। वेस्ट इन्डिज र स्कटल्यान्डको चाहिँ लाइभ चलिरहेको छ। अर्को चाहिँ यो चाहिँ सुरु भएको रहन्छ है, यताको सुरु भएको रहन्छ, सुरु भएको छैन होला सायद। यो चाहिँ अहिले सुरु भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। वेस्ट इन्डिज र स्कटल्यान्डको चाहिँ लाइभ सुरु भइरहेको छ। त्यसको लागि तपाईले यो लाइभ हेर्नको लागि तपाईले वाच लाइभ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लाइभ चलिरहेको छ है। म लामो समय चाहिँ यो भिडियो देखाउन सक्दैन किनभने युट्युबमा चाहिँ कम्युनिटी गाइडलाइन आउन सक्छ, त्यस कारणले चाहिँ म धेरै समय प्ले गर्दैन। तपाईहरुलाई हिन्दीमा चाहियो भने तपाईले यता हिन्दीमा पनि हेर्न सक्नुहुन्छ है। यसरी तपाईहरुले लाइभ हेर्न सक्नुहुन्छ। यसमा क्वालिटी चाहिँ त्यति राम्रो छैन। तपाईहरुलाई राम्रो क्वालिटी चाहिन्छ भने तपाईहरुले नेपालको अफिसियल OTT platform stack नेपालबाट हेर्न सक्नुहुन्छ है। त्यसको आइडी कसरी गराउने भनेर म तपाईलाई एकछिनपछि सिकाउँछु है। भोलि नेपालको म्याच यसमा देखाउँछ कि नै भनेर म चाहिँ ग्यारेन्टी छैन है, कन्फर्म छैन। सेड्युलमा चाहिँ आएको छ, तपाईले देख्न सक्नुहुन्छ अपकमिङ भनेर। यसमा चाहिँ नेपालको म्याच चाहिँ देखाएको छ, तपाईले देख्न सक्नुहुन्छ इङ्ल्यान्ड भर्सेस नेपाल भनेर यति घन्टा छ भनेर चाहिँ यहाँ सो भएको छ। साइट आउँछ होला यसमा, लो क्वालिटी भए पनि यसमा चाहिँ आउँछ होला। तपाईले योबाट हेर्न सक्नुहुन्छ मजाले। क्वालिटी राम्रो छैन, तपाईलाई चाहिँ क्वालिटी राम्रो चाहिन्छ भने तपाईले सब्सक्रिप्सन किन्न सक्नुहुन्छ है। स्ट्याक नेपालबाट तपाईहरुले सब्सक्रिप्सन किन्न सक्नुहुन्छ। इसेवाबाट पैसा तिरेर तपाईहरुले होल सिजनको तपाईले पास लिन सक्नुहुन्छ है। तपाईहरुले HD क्वालिटीमा लाइभ हेर्नको लागि तपाईहरु गुगल प्ले स्टोरमा जानुहोला। त्यसपछि तपाईहरुले स्ट्याक नेपाल भनेर तपाईले सर्च गर्नुहोला, STYX Nepal भनेर तपाईले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला। त्यसपछि तपाईहरु ओपन भनेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ माथि प्रोफाइल आइकन छ, यसमा क्लिक गरेर तपाईहरुले आइडी गराउनु होला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर अथवा इमेल आइडी राखेर कन्टिन्यू गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर अथवा जिमेल आइडी राखिसकेपछि स्टार्ट वाचिङ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको जिमेलमा ओटिपी कोड आएको होला, त्यो राख्नुहोला है। मोबाइल अथवा जिमेलमा ओटिपी कोड आएको होला, त्यो राख्नुहोला है। तपाईहरुले ओटिपी राखिसकेपछि कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको एकाउन्ट चाहिँ बन्छ है। त्यसपछि तपाईहरुले सब्सक्रिप्सन लिनको लागि तपाईहरुले सब्सक्राइब now भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले पे भाया इसिओ भनेको छ, यसमा क्लिक गर्नुहोला। अहिले चाहिँ 399 रहेको छ यसको मूल्य। त्यसपछि तपाईले आफ्नो इसिओ आइडी र पासवर्ड राखेर पिन नम्बर राखेर तपाईले कन्टिन्यू लगइन गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड राखेर तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ है। अहिले चाहिँ म गर्दैन, म चाहिँ भोलितिर गर्छु होला। तपाईहरुलाई चाहिन्छ भने, तपाईलाई सब्सक्रिप्सन चाहिएको छ भने तपाईहरुले यसरी सब्सक्रिप्सन लिएर क्रिकेट म्याच हेर्न सक्नुहुन्छ है। T20 world cup तपाईहरुले लाइभ हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यसरी तपाईहरुले आइसिसी T20 world cup 2026 को क्रिकेट म्याच लाइभ हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।